नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म गौतम रेग्मी।
म अन्जुला बानिया। सुरुमा मूल खबर। स्थानीय तह पहिलो चरणको निर्वाचनका लागि मनोनयन दर्ता जारी। 34 जिल्लाका 283 तहमा उम्मेदवारी दर्ता हुँदै।
स्थानीय निर्वाचनका लागि अधिकांश महानगर र उपमहानगरमा उम्मेद्वारको टुङ्गो लाग्यो। आकांक्षी धेरै हुँदा उम्मेद्वार छान्न सकस।
नेपाल प्रहरीको महानिर्देशक नियुक्ति सम्बन्धी मुद्दाको आजको सुनवाई स्थगित। पेशीको अर्को मिति पनि तोकिएन।
उत्तर कोरियाका नेता किम जोङ उनलाई भेट्न चाहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, उनसँग भेट्नु सम्मानको विषय हुने प्रतिक्रिया।
र इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलद्वारा वाटफोर्ड 2-1-0ले पराजित। जितसँगै लिभरपुल तेस्रो स्थानमा उक्लियो।
खबरको सिलसिला प्रारम्भ गरौं स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ता सम्बन्धी प्रसङ्गबाट। वैशाख 31 गतेका लागि तय गरिएको पहिलो चरणको चुनावका लागि आज उम्मेद्वारहरूले मनोनयन दर्ता गर्दैछन्। तीनवटा प्रदेशका 34 जिल्लाका 283वटा स्थानीय तहको निर्वाचनका लागि आज मनोनयन दर्ता भइरहेको हो। उम्मेदवारी दर्ताका लागि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्मको समय तय गरिएको छ। कंग्रेस, एमाले, माओवादी केन्द्र लगायतका ठूला दलले मनोनयनका लागि अधिकांश ठाउँमा उम्मेद्वार चयन गरिसकेका छन्। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले सबै मतदाता र राजनीतिक दललाई स्थानीय तह निर्वाचनका लागि हुने उम्मेदवारी मनोनयनमा उत्साहपूर्वक सहभागी हुन आह्वान गरेका छन्। आयोगले निर्वाचनका लागि आवश्यक पर्ने सबै निर्वाचन सामग्री सम्बन्धित जिल्लामा पुर्याइसकिएको र आज हुने मनोनयनले निर्वाचनका बारेमा उठेका शङ्का, उपशङ्का, दुविधा र हल्ला आफै हटेर जाने विश्वास व्यक्त गरेको छ। स्थानीय सरकारमा महिला, दलित, अल्पसंख्यक सहितको समावेशी प्रतिनिधित्व रहनेछ। वडा तहमा 40% महिलाको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। महिला, दलित, अल्पसंख्यक लगायतले उम्मेदवारी मनोनयन गर्नका लागि आवश्यक पर्ने दस्तुरमा 50% छुट दिने व्यवस्था छ। यसैबीच निर्वाचन आयोगले आज दर्ता हुने उम्मेद्वारहरूको सूची आजै प्रकाशित गर्ने र उम्मेद्वारको विरोधमा उजुरी दिने र मनोनयन जाँच गर्नका लागि भोलि छुट्याएको छ। 21 गते उम्मेद्वारहरूलाई नाम फिर्ता लिने र 22 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने तथा निर्वाचन चिन्ह दिने कार्यक्रम आयोगले बनाएको छ। हामी इलेक्सन एक्सप्रेस विशेषमा छौँ। 34 जिल्लाका 283 स्थानीय तहमा भइरहेको उम्मेदवारी दर्ताको विषयमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यति बेला लिएर जाँदैछौँ ललितपुर महानगरपालिकातर्फ। त्यहाँ उम्मेदवारी दर्ता कसरी अगाडि बढिरहेको छ, अहिलेसम्म कुन कुन राजनीतिक दल त्यसैगरी स्वतन्त्रबाट कस कसले उम्मेदवारी दर्ता गराए, के भइरहेको छ, यो विषयमा जानकारी दिन हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता दीपक अर्याल। दीपक, ललितपुर महानगरपालिकामा अहिले उम्मेदवारी दर्ता प्रक्रिया कसरी अगाडि बढेको छ, के भइरहेको छ, त्यहाँ जानकारी गराउनुहोस्।
चुनावी माहौल ललितपुरमा तातेको छ भन्दा फरक नपर्ला, किनकि अहिले यहाँ कार्यकर्ताहरू यसै गरी उम्मेदवारी दिएकाहरू मनोनयन दर्ता गर्नका लागि आउने क्रम एकदम बढ्दै गएको छ र अहिले जुन त्यो एमालेबाट विशेष हरिकृष्ण व्यञ्जनकारको नाम चाहिँ लगभग टुङ्गिसकेपछि अहिले मनोनयन दर्ता गर्ने प्रक्रिया भइरहेको छ भने यसै गरी माओवादी केन्द्रबाट पनि टुङ्गो लागिसकेको छ। दिनेश महर्जन दिपेन्द्र उहाँको अहिले मनोनयन दर्ता प्रक्रिया भइरहेको छ। म त्यहीँबाट यहाँ आउँदाखेरि लगभग लगभग उहाँले गरिसक्नु भएको छ र अहिले हरिकृष्ण व्यञ्जनकार नेकपा एमालेबाट उहाँले पनि मनोनयन दर्ता गर्दै हुनुहुन्छ। त्यसै गरी माओवादी केन्द्रबाट उपमेयरका लागि मञ्जली शाक्य को लगभग टुङ्गो लागिसकेका छ, उहाँले पनि गरिरहेको अवस्था छ, यतिखेर मनोनयन दर्ता गरिरहेको अवस्था छ। र अहिले विशेष गरी नेकपा एमाले र माओवादी केन्द्रबाट लगभग लगभग टुङ्गो लागिसकेको छ भने नेपाली काङ्ग्रेसबाट भने अझै पनि जुन दुईजनाको नाम मैले अगाडि जानकारी गराएको थिएँ तपाईँलाई, चिरबाबु महर्जन र प्रेमलाल महर्जनको जुन नाम चर्चा परिचर्चामा रहेको थियो, अझै पनि टुङ्गो लाउन नसकेको अवस्था छ भन्ने खालको जानकारी पाएको छु। अघि केही समय अगाडि जानकारी दिँदाखेरि अहिले पनि बैठक भइरहेको र अझै टुङ्गो लाग्न नसकेको भन्ने खालको जानकारी छ। त्यसै गरी यो राष्ट्रिय जनमुक्तिबाट रोशन महर्जन, नेकपा मालेबाट मोहनराज शाक्य, माओवादी केन्द्रबाट दिनेश महर्जन दिपेश, त्यसै गरी एमालेबाट हरिकृष्ण व्यञ्जनकार, क्रान्तिकारी माओवादी अर्थात् स्वतन्त्र पदबाट विजय खड्की को लगभग 6 जनाको मेयरका लागि उम्मेदवारी र मनोनयन दर्ता प्रक्रिया भइसकेको छ भने 4 जना उपमेयरमा मालेबाट लक्ष्मी कुमारी श्रेष्ठ, त्यसै गरी उपमेयरमा माओवादी केन्द्रबाट मण्डली शाक्य अनि त्यसै गरी उपमेयर एमालेबाट सुकुमाया तामाङ। र यो चाहिँ अहिले पनि सुकुमाया जुन उपमेयरमा चाहिँ एमालेको पनि टुङ्गो नलागिसकेको भन्ने खालको कुरा आएको छ। सुकुमाया तामाङको नाम चर्चामा रहेको तर अझै पनि टुङ्गो नलागेको भन्ने खालको कुरा आएको छ। एमालेको उपमेयर चाहिँ टुङ्ग्याउन बाँकी नै छ, मेयर टुङ्गिसके पनि। र यसै गरी इन्दिरा अधिकारी को चाहिँ उपमेयरमा नाम टुङ्गो लागेको छ र समग्रमा 6 जना मेयरका लागि र 4 जना उपमेयरका लागि ललितपुरमा यतिखेर मनोनयन दर्ता भइसकेको छ। गौतम,
दीपक, भित्र मनोनयन दर्ता चलिरहँदा नेताहरू आफ्नो नाम दर्ता गराउन, आफूले समर्थन गरेको आफ्नो पार्टीका व्यक्तिको नाम दर्ता गराउन लागिरहँदा परिसर बाहिरको माहौल कस्तो छ? आम सर्वसाधारण त्यसैगरी विभिन्न राजनीतिक दलमा आबद्ध नेता कार्यकर्ताको उपस्थिति कस्तो छ? के भनिरहेका छन् उनीहरू?
अहिले पछिल्लो समयका कार्यकर्ताहरूको भिड पनि व्यापक छ। अहिले जुन यो यहाँको सुरक्षा व्यवस्था पनि अहिले कार्यकर्ता अत्याधिक भइसकेपछि सुरक्षा व्यवस्थालाई पनि अलिकति मजबुत बनाइएको छ र सम्बन्धित व्यक्तित्वहरूलाई मात्र यहाँभित्र प्रवेश गर्न दिएको अवस्था छ। र अहिले जुन राजनीतिक सरगर्मी बढेको अवस्था छ, यतिखेर राजनीतिक दलहरूबीच ध्रुवीकरण भएको अवस्थामा चुनाव हुने या नहुने 31 गते भन्ने विषयमा अन्यलता भएको अवस्थामा हामीले केही यहाँ दर्ता गर्न आउनुभएका व्यक्तित्वहरूसँग पनि, उम्मेदवारहरूसँग पनि कुराकानी गरेका थियौँ र सर्वसाधारणसँग पनि कुराकानी गर्दाखेरि एउटा खुसियाली, हर्षोल्लास र 31 गते चुनाव हुनेमा त्यो चुनावको चाहिँ रौनकता यतिखेर लागिसकेको र 31 गते चुनाव हुनेमा विश्वस्त भएको र त्यो रौनकता यहाँ अहिले पछिल्लो समय सर्वसाधारणको घुम्तीले पनि एउटा खुसियाली पक्कै पनि देखेको छ। गौतम,
दीपक, माओवादी केन्द्र त्यसैगरी एमाले मेयरमा उम्मेदवारी दर्ता गराउन जाँदा उनीहरू कसरी पुगेका थिए? र्यालीसहित गएका थिए कि अथवा कसरी कस्तो थियो त्यति बेलाको माहौल?
पनि त्यतिखेरको माहौल विशेष गरी माओवादी केन्द्रबाट आउँदाखेरि नेवारी उमा दिने बाजासहितको टोली र बाजा गाजासहित आएको थियो भने र विशेष गरी यो चुनाव नजिकैले गर्दाखेरि जुन गीतहरू सार्वजनिक भएका थिए, नेकपा एमाले आफ्नो चुनावी गीत बजाउँदै कार्यकर्ता सहित यो गेटसम्म आइसकेपछि यहाँ गेटबाट चाहिँ उम्मेदवारीहरू दर्ता गर्न आउनुभएको थियो भने बाहिरपट्टि कार्यकर्ताहरूले गीत गाएर नाचगान गरिरहेको अवस्था थियो। गौतम।
जानकारीका लागि धन्यवाद दीपक। उहाँ हुनुहुन्थ्यो संवाददाता दीपक अर्याल, ललितपुर महानगरपालिकाको उम्मेदवारी दर्ता स्थलबाट प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। ललितपुर महानगरपालिकामा कङ्ग्रेसले मेयरमा हरिकृष्ण व्यञ्जनकारलाई चयन गरेको छ। यद्यपि अर्का एकजना पनि आकांक्षी देखिएकाले अहिलेसम्म टुङ्गो लागि नसकेको भनेर संवाददाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। माओवादी केन्द्रले मेयरमा दिनेश महर्जन र उपमेयरमा मञ्जरी शाक्यको नाम दर्ता गराएको छ। त्यसैगरी एमाले मेयरमा हरिकृष्ण व्यञ्जनकारलाई चयन गरेको छ भने उपमेयरको टुङ्गो पनि करिब करिब लागिसकेको अब दर्ता गरिने जनाएको छ। अहिले त्यहाँको माहौल निकै नै चुनावमय बनेको छ। खास गरी प्रमुख ठुला दल उम्मेदवारी दर्ताका लागि त्यहाँ पुगेपछि नेता कार्यकर्ताको उपस्थिति पनि त्यहाँ उल्लेख्य रूपमा रहेको छ। उम्मेदवारी दर्ताका क्रममा र्यालीसहित गएका कारणले पनि भिडभाड बढेको छ। भित्र परिसरभित्र त्यहाँ उम्मेदवारी दर्ताको क्रम चलिरहँदा बाहिर यति बेला नाचगान पनि चलिरहेको छ। आआफ्ना पार्टीको पक्षमा, आआफ्ना उम्मेदवारको पक्षमा नेता कार्यकर्ता शुभेच्छुकहरू गीत गाएर नाराबाजी गरेर समर्थन गरिरहेका छन्। आज 34 जिल्लामा उम्मेद्वार दर्ताको क्रम अहिले चलिरहेको छ र 34 जिल्लाको 283 स्थानीय तहमा उम्मेदवारी दर्ता चलिरहँदा हामीले यहाँहरूलाई यो जानकारी गराइरहेका छौँ। खास गरी प्रमुख राजनीतिक दलले पहिलो चरणको निर्वाचन अन्तर्गत महानगर र उपमहानगरपालिकाका अधिकांश स्थानमा उम्मेद्वारको नाम टुङ्गो लगाइसक्दा चुनावी चहल पहल पनि दर्ता स्थल आसपासमा निकै नै भइरहेको छ। र अब काठमाडौँ महानगरपालिकामा पनि उम्मेदवारी दर्ताको क्रम चलिरहेको छ। ललितपुरमा हामीले कुराकानी गऱ्यौँ। ललितपुरमा अहिलेसम्म 8 जनाको मेयरमा उम्मेदवारी परेको छ। र अब काठमाडौँतर्फ लागौँ। काठमाडौँको राष्ट्रिय सभागृहको प्रत्यक्ष दृश्य यो यहाँहरूले देखिरहनु भएको छ। त्यहाँबाट अहिले काठमाडौँ महानगरपालिकामा पनि उम्मेदवारी दर्ताको क्रम चलिरहँदा भिडभाड निकै बढेको देख्न सक्छौँ हामी। राष्ट्रिय सभागृह परिसर बाहिरको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। त्यहाँ उम्मेदवारी दर्ताका लागि पुग्नेको सङ्ख्या निकै बढेको छ। हुन त प्रवेशद्वार बाहिर पनि निकै ठुलो सङ्ख्यामा कार्यकर्ताहरूको उपस्थिति देख्न सकिन्छ भनेर हाम्रा संवाददाताहरूले जानकारी गराइरहेका छन्। विभिन्न दलहरूबाट त्यसैगरी स्वतन्त्र रूपमा पनि उम्मेदवारी दर्ता गर्ने क्रम अहिले राष्ट्रिय सभागृहमा चलिरहेको छ। राष्ट्रिय सभागृहमा केही बेर अगाडिसम्म मात्रै 5 जनाले मेयरमा उम्मेदवारी दर्ता गराएका थिए, 7 जनाले उपमेयरमा उम्मेदवारी दर्ता गराएका थिए, जसमा ठुला दलहरू अझै पनि त्यहाँ पुग्न सकेका छैनन्। हुन त ठुला दलहरूले पनि मेयर उपमेयरमा उम्मेदवारी टुङ्गोमा पुर्याइसकेको भनेर जानकारी आएको छ। नेकपा एमाले अहिलेसम्म सार्वजनिक गरेको छैन। नेपाली कङ्ग्रेसले मेयरमा राजुराज जोशीलाई र उपमेयरमा हरिप्रभा खड्कीलाई चयन गरेको खबर छ। एमालेको मेयर र उपमेयर चयनका लागि अहिले पनि बैठक जारी छ। आज बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन दर्ताका लागि समय छुट्याइएकोमा एमाले अझै पनि छलफलमै छ, अझै पनि टुङ्गोमा पुग्न सकेको छैन। काठमाडौँको मेयरमा अहिलेसम्म राप्रपाबाट राजाराम श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। साझा पार्टीका किशोर थापाले पनि उम्मेदवारी दर्ता गराएका छन्। विवेकशीलकी रन्जु दर्शनाले उम्मेदवारी दर्ता गराइसकेकी छन् भने देशभक्त पर्यावरणीय मोर्चाका सुरेन्द्र प्रसाद ढकालले पनि उम्मेदवारी दर्ता गराएका छन् र स्वतन्त्रबाट हिमालयन रेस्लरको नामले, हिमालयन टाइगरको नामले परिचित रेस्लर भरत बेसुरालले पनि उम्मेदवारी दर्ता गराएका छन्। विनोद कुमार छेत्री र आलोक महर्जनले पनि स्वतन्त्र रूपमा मेयरमा काठमाडौँ महानगरपालिकामा उम्मेदवारी दर्ता गराएका छन्। यो राष्ट्रिय सभागृहको प्रत्यक्ष दृश्य तपाईँहरू देखिरहनु भएको छ। भिडभाड, चहल पहल, 20 वर्षपछि जनप्रतिनिधि चुन्न लागेको हुँदा खास गरी ठुला दलहरूलाई उम्मेदवार चयनमा सकस भए पनि साना दलहरूले उम्मेदवार चयन गरेर दर्ता पनि गरिसकेका छन्, कतिपय दर्ता गर्ने क्रममा छन्। राष्ट्रिय सभागृहको भित्र पनि त्यत्तिकै भिडभाड छ, जहाँ दर्ता गरिँदैछ उम्मेदवारको नाम, उम्मेदवार मनोनयन दर्ता गर्ने ठाउँमा पनि त्यत्तिकै भिडभाड छ। लाइनमा बसेर मेयर, उपमेयर, त्यसैगरी वडा तहमा अध्यक्ष, सदस्य यिनीहरूले पनि आफ्नो ठाउँमा जहाँ जहाँ दर्ता गर्नुपर्ने हो त्यहाँ बसेर उम्मेदवारी दर्ता गरिरहेको यो समयमा खास गरी देशकै केन्द्र राजधानीको काठमाडौँ महानगरपालिकाको उम्मेदवारी दर्ता त्यहाँका उम्मेदवारहरूलाई विशेष चर्चाका रूपमा, विशेष चासोका रूपमा लिइएको छ र ठुला दलहरू पनि अबको केही बेरमा उम्मेदवारी दर्ताका लागि त्यहाँ पुग्ने खबर पनि हामीले पाएका छौँ। यहाँहरूलाई जानकारी गरायौँ। काठमाडौँ महानगरपालिकामा कङ्ग्रेसले केही बेर अघि मात्रै उम्मेदवारको टुङ्गो लगाएको हो, जसमा मेयरमा नेपाली कङ्ग्रेसका तर्फबाट राजुराज जोशीलाई काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार बनाइएको छ भने हरिप्रभा खड्कीलाई उपमेयरमा चयन गरेको छ नेपाली कङ्ग्रेसले। र एकीकृत माओवादी केन्द्रले पनि आफ्नो उम्मेदवार चयन गरिसकेको छ। सर्वोत्तम मान डङ्गोल मेयरमा माओवादी केन्द्रले तय गरेको छ भने सुशीला पौडेलको नाम उपमेयरमा तय गरेको छ। एमाले छलफलमा जुटिरहेको छ, अहिलेसम्म तय गर्न सकेको छैन भने देशका अन्य ठाउँमा पनि उम्मेदवारी दर्ताको क्रम चलिरहेको छ। खास गरी चारवटा महानगरपालिका, काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका र ललितपुर महानगरपालिका, यी महानगरपालिकाका उम्मेदवार को होलान्, आफ्ना जनप्रतिनिधि को आउलान्, कसलाई छान्ने हो, यो कौतूहलता आम मतदातामा पनि देखिएको छ। उनीहरू सही मान्छे चुनेर आफ्नो गाउँको स्थानीय सरकारमा, आफ्नो नजिकको सरकारमा सही मान्छेलाई पुर्याउन सकेको खण्डमा आफ्नो समस्या समाधानमा छिटो छरितो हुने अपेक्षा पनि गरेका छन्। जति पनि विकास निर्माणका कामहरू छन् त्यसले गति लिने अपेक्षा पनि गरिरहेका छन्। अब आज मनोनयन दर्ता भइसकेपछि चुनावी माहौल अझै तातेको भनेर आम मतदाता, आम सर्वसाधारण पनि बताइरहेका छन् र 20 वर्षपछिको जनप्रतिनिधिको महासङ्ग्राममा यति बेला उम्मेदवारी दर्ताको क्रम चलिरहेको छ। र हामीले यहाँलाई जानकारी गरायौँ, ललितपुर महानगरमा कङ्ग्रेसले मेयरमा चिरीबाबु महर्जनको नाम अगाडि सारेको छ। यद्यपि अर्का एक व्यक्ति पनि आकांक्षी देखिएका कारणले सहमति जुट्न सकेको छैन। उपमेयरमा गीता सत्याललाई अघि सारेको खबर छ। एमालेको तर्फबाट मेयरमा हरिकृष्ण व्यञ्जनकारले उम्मेदवारी दर्ता गराइसकेका छन् ललितपुर महानगरपालिकामा। त्यसैगरी माओवादी केन्द्रले मेयरमा दिनेश महर्जन र उपमेयरमा मञ्जरी साक्यलाई उम्मेदवारको रूपमा दर्ता गराएका छन्। यो हामीले ललितपुर महानगरपालिकाको जानकारी गरायौँ। अब यहाँहरूलाई पोखरा लेखनाथ नगरपालिकातर्फ लैजाँदैछौँ। पोखरा लेखनाथ नगरपालिकामा अहिले उम्मेदवारी दर्ता के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, प्रमुख दलहरू पुगे कि पुगेनन् दर्ताका लागि, यी समग्र विषयमा जानकारी दिनका लागि हामीसँग पोखराबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता कमल पराजुली। कमल, अहिले पोखरामा उम्मेदवारी दर्ता कसरी अगाडि बढेको छ, जानकारी गराउनुहोस्।
अहिले म जिल्ला समन्वय समिति कास्कीको यस मैदानमा छु। तपाईँहरूले देखिरहनु भएको छ अहिले भर्खरै मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसै गरी भर्खरै मात्र कङ्ग्रेसबाट मेयर, उपमेयर, त्यसै गरी वडा अध्यक्ष र वडा सदस्यहरूको लागि मनोनयन कार्य भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिबाट निकै तामझामका साथ नेपाली कङ्ग्रेस, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतकाले उम्मेदवारी दर्ता गरिरहेका छन् भने एकजना स्वतन्त्र, त्यसै गरी अखण्ड पार्टीबाट पनि मेयर र उपमेयरमा मनोनयन भइसकेको छ।
प्रमुख दलहरू पनि अहिले उम्मेदवारी दर्ताका लागि पुगिरहँदा पोखरा महानगरपालिकामा पनि चुनावी माहौल निकै तातेको देखिन्छ। प्रमुख दलहरू निर्वाचनमा उम्मेदवारी दर्ताका लागि पुगिसके पछाडि स्थानीय नेता कार्यकर्ता पनि उल्लेख्य सङ्ख्यामा उपस्थिति हामी देख्न सक्छौँ। पोखरामा प्रमुख दलहरूको तर्फबाट उम्मेदवारको टुङ्गो लागिसकेको अवस्था छ। पोखराको उम्मेदवारहरूको कुरा गर्ने हो भने माओवादी केन्द्रले विश्वप्रकाश लामिछानेलाई मेयरमा र गोमा ढकाललाई उपमेयर बनाएको छ। समग्र रूपमा अहिले त्यहाँको पछिल्लो जानकारी दिन वरिष्ठ संवाददाता कमल पराजुली हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कमल, त्यहाँको माहौलको बारेमा जानकारी गराउनुहोस्।
अहिले म जिल्ला समन्वय समिति कास्कीको यस मैदानमा छु। तपाईँहरूले देखिरहनु भएको छ अहिले मनोनयन दर्ता प्रक्रिया सुरु भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मनोनयन दर्ता गरेर गइसकेको छ भने अहिले कङ्ग्रेसबाट आफ्नो मनोनयन प्रक्रिया आरम्भ भइरहेको छ। मेयर, उपमेयर, त्यसै गरी वडा अध्यक्षको लागि अहिले मनोनयन प्रक्रिया यहाँ चलिरहेको छ भने केही समयपछि नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि अब केही बेरपछि निकै तामझामका साथ र्यालीसहित आएर यहाँ मनोनयन गर्ने कार्यक्रम रहेको छ।
हुन त बिहानैबाट उम्मेदवारी दर्ताका लागि भिडभाड देखिएको थियो पोखरामा। अहिले प्रमुख दलहरूको त्यहाँ उपस्थिति भइसकेपछि, प्रमुख दलहरूले उम्मेदवारी दर्ता गर्न सुरु गरिसकेपछि त्यहाँको उपस्थिति कस्तो छ आम सर्वसाधारणको, त्यसै गरी पार्टी आबद्ध नेता कार्यकर्ताको?
अहिले निकै तपाईँहरूले देख्न सक्नुहुन्छ निकै उत्साहित भइरहेका छन् मानिसहरू मतदानको लागि। यही वैशाख 31 गते जुन हुन गइरहेको छ स्थानीय निकायको निर्वाचन जुन हुन गइरहेको छ यसको लागि निकै उत्साहित भइरहेका मानिसहरू अब हाम्रो प्रतिनिधिहरू हामी आफै चुन्न पाउने भयौँ, हामीले आफ्नो क्षेत्रको विकासको लागि अब हामी सिधै कुरा गर्न सक्ने भयौँ भन्ने हिसाबले मान्छेहरू निकै उत्साहित भएको पाएका छौँ भने अहिले तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुनेछ जुन मनोनयन प्रक्रिया भइरहेको छ यहाँ पनि निकै भिडभाड छ भने यहाँ बाहिर पनि निकै तामझामका साथ पार्टीहरूले चाहिँ मनोनयन प्रक्रिया गरेका छन्। हामीले देख्न सक्छौँ यहाँ सबैलाई प्रवेश गर्न दिइएको छैन भने अन्य व्यक्तिहरूलाई बाहिर राखिएको छ। बाहिर निकै तामझामका साथ र्यालीहरू राखिएको छ। त्यस्तो प्रक्रियाबाट यहाँ मनोनयन प्रक्रिया भइरहेको छ।
मनोनयन दर्ता गरिरहँदा उम्मेदवारहरूसँग प्रतिक्रिया लिनुभयो, के भन्छन् उनीहरू?
हामीले चाहिँ मनोनयनको लागि चाहिँ उम्मेदवारहरूसँग कुराकानी गरिरहेका थियौँ। उम्मेदवारहरूले चाहिँ उहाँहरूले जुन अब हामी पोखराको लागि आवश्यक कुराहरू जुन छ त्यसमा हामी प्रतिबद्ध भएर लाग्नेछौँ भन्ने कुराहरू उहाँले गरिरहनु भएको छ।
अब प्रमुख दलहरू आइसके पछाडि स्थानीय के भन्छन्, यो चुनावलाई लिएर कतिको उत्साहित छन्, अपेक्षा के के गरेका छन् उनीहरूले, स्थानीयसँगको प्रतिक्रिया कस्तो पाउनुभयो?
स्थानीय व्यक्तिहरू पनि निकै उत्साहित भएको हामीले चाहिँ पाएका छौँ। अघि पनि मैले भनेको थिएँ, केही समय अघि मैले बाहिर आम सर्वसाधारणको प्रतिक्रिया लिएको थिएँ। उहाँहरूले अब जुन यहाँ स्थानीय निकायको निर्वाचन हुन गइरहेको छ यो हाम्रो लागि बनेको निर्वाचन हो, किन भन्दाखेरिमा चाहिँ यस निर्वाचनको कारणबाट हामीले अब आफ्ना जनप्रतिनिधिहरू हामी आफै चुन्न सक्ने अवस्थामा पुगेका छौँ। अब हामीले आफ्नो प्रतिनिधि आफै चुन्छौँ, जसले गर्दाखेरिमा हाम्रो क्षेत्रको विकासको लागि अब अगाडि बढ्न सकिन्छ र हामी आफै अघि बढ्न सक्छौँ भन्ने जस्ता प्रतिक्रिया दिनुभएको थियो। उहाँहरूले चाहिँ अब हामी मतदान गर्न जान्छौँ, किनकि हामी मतदानको लागि तयार छौँ, हामी मतदान गर्छौँ, अब मतदानको लागि उत्सुक छौँ र आतुर पनि छौँ भन्ने जस्ता प्रतिक्रियाहरू उहाँले दिनुभएको थियो।
जानकारीका लागि धन्यवाद कमल। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता कमल पराजुली। पोखरा महानगरपालिकाबाट त्यहाँको मनोनयन दर्ताको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। पोखरामा पनि ठूला दलहरूले महानगरपालिकामा उम्मेदवारी दर्ताको क्रम सुरु गरेका छन्। पोखरामा महानगरपालिकामा माओवादी केन्द्रले विश्वप्रकाश लामिछानेलाई मेयरमा उठाएको छ भने गोमा ढकाललाई उपमेयरमा उठाएको छ। कङ्ग्रेसले मेयरमा रामजी कुँवर र उपमेयरमा सरस्वती गुरुङलाई अघि सारेको छ। एमाले भने मेयरमा मानबहादुर जीसी र उपमेयरमा मन्जु गुरुङलाई उम्मेदवार बनाएको छ। अन्य दलबाट राप्रपा लगायतका अन्य दलबाट पनि उम्मेदवारी दर्ताको क्रम त्यहाँ चलिरहेको छ। उम्मेदवारी दर्ताको अहिले पछिल्लो जानकारी प्रत्यक्ष रूपमा गराउँदै हुनुहुन्थ्यो पोखराबाट वरिष्ठ संवाददाता कमल पराजुलीले। र आज उम्मेदवारी दर्ताको क्रममा 34 जिल्लाको 283 स्थानीय तहका लागि उम्मेदवारी दर्ता भइरहँदा उम्मेदवारी दर्ता स्थलमा चुनावी माहौल तातिएको छ। जहाँको पनि कुरा गर्दाखेरि ललितपुर महानगरपालिका, पोखरा महानगरपालिका, त्यसैगरी काठमाडौँ महानगरपालिकामा ठूला दल उम्मेदवारी दर्ताका लागि पुग्नै बाँकी छन्। भरतपुर महानगरपालिका, यी महानगरपालिकाहरूमा ठूला दल उम्मेदवारी दर्ताका लागि पुग्ने बित्तिकै चुनावी माहौल तातिएको, त्यहाँ उपस्थिति पनि बढेको, नेता कार्यकर्ता ठूलो सङ्ख्यामा उपस्थित भएको हाम्रा संवाददाताहरूले जनाइरहेका छन्। अब पोखराबाट हामी यहाँलाई चितवनतर्फ लैजाँदैछौँ। चितवनमा भरतपुर महानगरपालिकामा उम्मेदवारी दर्ताको अवस्था कस्तो छ, अन्य नगरपालिकाहरू पनि छन् चितवनमा, ती ठाउँमा कस्तो छ, एउटा गाउँपालिका छ, त्यहाँ उम्मेदवारी दर्ताको क्रम कसरी अगाडि बढिरहेको छ, यी समग्र विषयमा जानकारी दिन चितवनबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता प्रकाश गेवाली। प्रकाश, भरतपुर महानगरपालिका लगायत अन्य नगरपालिकाहरूमा अहिले चुनावी प्रक्रिया, यो उम्मेदवारी दर्ताको प्रक्रिया कसरी अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस्।
अहिले नेकपा एमाले जुलुससहित भित्र पसेको छ। हामीले यो पृष्ठभूमिमा देख्न सक्छौँ, सञ्चारकर्मीहरूले उहाँलाई घेरिरहनु भएको छ। मलाई लाग्छ केही बेर पछाडि हामी पनि उहाँसँग प्रतिक्रिया लिनेछौँ र यो प्रत्यक्ष प्रसारणमा जोड्नेछौँ। केही बेर अगाडि मात्रै नेकपा माओवादी केन्द्रका मेयर, उपमेयर सहित सबै वडाका अध्यक्ष र सबै सदस्यहरू आएर यहाँ आफ्नो उम्मेदवारी दर्ता गरेर अब अन्तिम चरणमा पुर्याइसक्नु भएको छ भने यतिखेर नेकपा एमाले चितवनको विशाल जुलुससहित ठुलो माससहित नाराबाजी गर्दै उहाँहरू चाहिँ यहाँ आइपुग्नु भएको छ। र अब हामीले केही बेरमा मेयरका उम्मेदवार देवी गेवाली र उपमेयर सँगसँगै अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। एकजना महिला उम्मेदवार हुनुहुन्छ विमला भट्टराई, कमरेड विमला भट्टराई लेखिएको छ, वडा नम्बर 12 लेखिएको छ। यहाँलाई स्वागत छ एभरेस्ट टेलिभिजनमा।
धन्यवाद।
तपाईँ कति नम्बर वडाको उम्मेदवार?
म 12 नम्बर महिला
12 नम्बर वडाको नेकपा महिला सदस्यको उम्मेदवार। तपाईँले यो चुनावी माहौललाई चाहिँ कसरी हेरिरहनु भएको छ अहिले?
यो चुनावी माहौल एउटा यस्तो माहौल बनेको छ जुन अहिले हाम्रो लिडर कमरेडले जुन राष्ट्रियताका मुद्दालाई लिएर हरेक ठाउँमा उहाँले राष्ट्रियता जोगाउने जुन काम गर्नुभएको छ, त्यसले गर्दा हाम्रो सम्पूर्ण जनमानसमा के परेको छ भन्दा देश रहे हामी रहन्छौँ, नत्र हामी रहँदैनौँ भन्ने आम मानसमा त्यो परेको छ। र अहिले हामीले जुन प्रतिबद्धताका साथ अगाडि बढिरहेका छौँ, नेकपा एमाले यस्तो पार्टी हो, यो समाजमा के अरे विभिन्न विकासहरू गर्ने पार्टी हो र यसमा विभिन्न महिलाहरूलाई पनि अगाडि बढाउनको लागि यसले हरेक तह र तबकामा महिलाहरूको पनि त्यसले सहभागिता गराउँदै लगेको छ, होइन?
अहिले राष्ट्र र राष्ट्रियताको नारालाई लिएर यसले हरेक ठाउँमा अग्रमोर्चामा उभिएर लडाइँ लडिरहेको छ। त्यसैले गर्दा नेकपा एमालेको जित सुनिश्चित छ भन्न चाहन्छु।
जस्तो तपाईँ आफू महिला पनि हुनुहुन्छ होइन, महिलाहरू यो निर्वाचनप्रति कतिको उत्साही भइरहेका छन् अहिले?
निर्वाचन नभएको 20 वर्ष भइसकेको छ, स्थानीय निर्वाचन नभएको। त्यसमा आम महिलाहरूको हरेक महिलाहरूलाई विभिन्न किसिमका बलात्कारदेखि लिएर महिलाहरूको हिंसादेखि लिएर विभिन्न भइरहेको विभिन्न महिलाप्रति नकारात्मक सोचहरू भइरहेको छ। त्यसलाई पनि निरुत्साहित गर्नको लागि पनि महिला उम्मेदवारहरूको अगाडि बढ्नको लागि महिला उम्मेदवार हुन ज्यादै आवश्यक थियो र महिला उत्साहित पनि छन्।
महिलाहरू निकै उत्साही छन् समग्रमा। हस्, यहाँलाई धन्यवाद छ। हामी मेयरका उम्मेदवार देवी गेवालीतर्फ लाग्न चाहन्छौँ। उहाँलाई सञ्चारकर्मीहरूले घेरिरहनु भएको अवस्था छ अहिले र यहाँ उहाँले प्रतिक्रिया पनि दिइरहनु भएको छ। सम्पूर्ण सञ्चारकर्मीहरूकै माझमा म चाहिँ प्रवेश गर्न चाहन्छु।
पानीको समस्याको हामीले समाधान गर्यौँ, जसले नेपाली यस नगरवासी जनतामा तृप्त सन्तुष्टिको आधार हामीले सिर्जना गरेका छौँ, नम्बर 1। दोस्रो, हाम्रो यो भूभाग देशको मध्य केन्द्रमा छ, सेन्टरमा छ। यसको निम्ति पूर्व पश्चिमको बीचमा रहेको केन्द्रीय बस टर्मिनल निर्माण गर्नको निम्ति हामी कहाँ त्यतिखेर धेरै समस्याहरू थिए। मान्छेहरू भरतपुरमा बस पार्क निर्माण गर्न चाहँदैनथे, केही मान्छेहरूका क्षेत्रीयतावादी चिन्तन र दृष्टिकोणका कारणले हामीले साझाको 4 बिघा जग्गा त्यतिखेर 1.5 लाख कट्ठाको हिसाबमा लियौँ। मान्छेहरू भन्थे महँगो, तर आज प्रति कट्ठा 2 करोड रुपियाँ पर्छ र हामीले नगरपालिकाका निम्ति 1 अरब 60 करोड रुपियाँको सम्पत्ति हामीले जम्मा गरिदिएका छौँ। अहिले कतिपय जनप्रतिनिधिहरू संस्थामा गइसकेपछि
अब जस्तो अघिल्लो प्रसङ्गमा तपाईँले जुन योजना भन्नुभयो नि, भरतपुर महानगरपालिका त्यसको विकासको लागि त्यसको आर्थिक स्रोतको आधार के के हुन्छ?
हजुर हजुर आर्थिक स्रोत पहिलो कुरो त हामीले आफ्नो आधार सिर्जना गर्नको निम्ति रिभिन्यू अघिल्लो पटक पनि हामीले चुङ्गी कर्दो तपाईँहरूलाई थाहा थियो 2 करोड रुपियाँ प्रति वर्ष बढाउने हामी नै हौँ। र अब पनि आन्तरिक स्रोतबाट केन्द्रीय वित्तीय बाँडफाँड मात्र होइन, अहिले हामी हिजोको नगरपालिका होइन, यो त अहिलेको नयाँ सरकार स्थानीय सरकार हो। सरकार हुने बित्तिकै उसका ऐन छन्, नियम छन्, कानुन छन्, विधि छन्, त्यो निर्माण गर्छौँ र हामीले आन्तरिक स्रोतको प्रवर्धन गर्छौँ। आन्तरिक स्रोतद्वारा हाम्रो राजस्वको वृद्धि गर्छौँ। राजस्व वृद्धि गर्ने धम्काउनको लागि होइन, ढुकुटीमा राख्नको लागि होइन, जनताको सेवाकै निम्ति हामीले त्यो राजस्व खर्च गर्छौँ। त्यसको आधारमा हाम्रा योजनालाई पूर्ति गर्न हामी सक्छौँ। त्यति मात्र होइन, वैदेशिक सहयोगलाई हामीले हाम्रो नगरको हितमा प्रयोग गर्न सक्छौँ। अहिलेको संविधानले हामीलाई सिधै अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूसँग कारोबार गर्न अनुमति दिएको छ। त्यो स्थितिमा हिजो वर्ल्ड ब्याङ्क एडिबीसँग गरेका थियौँ भने अब हामीले वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरूसँग पनि हामीले सम्झौता गर्छौँ, प्रयत्न गर्छौँ। अन्य विदेशी राष्ट्रहरूसँग सिस्टर सिटी अर्गनाइजेसन कायम गर्छौँ र उनीहरूको सहयोगमा र नेपाली जनताको सहयोगमा आन्तरिक स्रोतमा हाम्रो यहाँको विकास र निर्माणको कामलाई हामीले तीव्रताका साथ आउँदो 10 वर्षमा नेपाली जनताले, भरतपुरका जनताले अनुभूत गर्ने गरी पहिलो 5 वर्षमा देखिने पूर्वाधारका निर्माणका आधारले विश्वास फैलाउने वातावरण सिर्जना गर्नेछौँ र दोस्रो पछिल्लो अवधिलाई जनताको बीचमा हामीलाई भोट माग्न फेरि नारा जुलुस गर्न नपर्ने गरी जनताको विश्वास प्राप्त गर्छौँ। यिनै हाम्रा आधार।
जस्तो उपमेयरको उम्मेदवार हुनुहुन्छ, तपाईँको एजेन्डा के छ? हस् दर्शकवृन्द, हामी मेयरका उम्मेदवार देवी गेवालीसँग प्रत्यक्ष प्रसारणमा छौँ। यहाँले आम सञ्चारकर्मीहरूलाई प्रस्तुत गरेको प्रतिबद्धता यहाँले सुनिसक्नु भएको छ। म अलिकति यो अन्तर्वार्तालाई व्यवस्थित बनाउने प्रयास गर्दैछु र मेरा प्राविधिक साथीहरूलाई यसको लागि ताजबाजो मिलाउन अनुरोध गर्दछु। र म भरतपुर नगरपालिकाका नेकपा एमालेको तर्फबाट उम्मेदवार रहनुभएका देवी गेवाली, जो यसभन्दा अघिल्लो स्थानीय निकायमा पनि भरतपुरमा उपमेयरको रूपमा चाहिँ उहाँले निकै लामो समय काम गर्नुभएको छ, त्यो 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 खालको अनुभव छ। यहाँलाई एभिन्यू टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँलाई आज यति ठुलो माससहित यो माला अबिर लगाएर यो मुख्य निर्वाचन अधिकृतको कार्यालयभित्र प्रवेश गरिरहँदा कस्तो अनुभूति भइरहेको छ?
गर्वको अनुभूति भयो।
त्योसँग के के जोडिन्छ तपाईँको गर्वमा? यहाँको विकास, यहाँको समृद्धि, भरतपुरको आगामी भावी रणनीति तय भएको छ?
एकापट्टि मलाई गम्भीर जिम्मेवारी बोध भएको छ। हाम्रा करिब 2,80,000 नागरिक वर्तमानमा भविष्यको 7.1 को वृद्धि दरको प्रक्षेपणलाई हिसाब गर्दा हामी 3 लाख 2.5 लाख नागरिकहरू जो हाम्रो सहरमा बस्नुहुन्छ, उहाँहरूका आधुनिक सहरको बासिन्दा बन्नको लागि पुरा गर्नुपर्ने जुन पूर्वाधारहरू छन्, ती पूर्वाधारहरू पुरा गर्न मैले सपना देखेको छु। सपना त मान्छेले राति पनि देख्छन्, तर राति देखिने सपना हामी त्यो बिहान बिर्से। मैले हाम्रो पार्टीले र हाम्रो प्रतिनिधि, हाम्रो टिमले यस्तो सपना देखेका छौँ जो सपनाले हामीलाई बिहान खान दिँदैन, राति सुत्न दिँदैन र हामीलाई अरू काममा अल्झिने हामीलाई फुर्सद दिँदैन। त्यो सपना के हो? एउटा सुन्दर, शान्त, समृद्ध, सुशिक्षित शिक्षित नागरिकहरूको बसोबास गरेको समृद्ध भरतपुर महानगरपालिका निर्माण गर्ने त्यो हाम्रो सपना हो। हामी गर्न सक्छौँ।
जस्तो तपाईँले यसो भनिरहँदाखेरि के के छन्? 1 2 3 4 गरेर चारवटा योजना भरतपुरलाई समृद्ध बनाउने, भरतपुरका वासीहरूले तपाईँ मेयर भइरहँदा गर्व गर्ने ती योजनाहरू एभिन्युज टेलिभिजन मार्फत अहिले प्रत्यक्ष हेरिरहनुभएका हाम्रा दर्शकहरू समक्ष र यहाँ उपस्थित हुनुभएका तपाईँका कार्यकर्ताका माझमा बताइदिनुहोस् त।
हजुर, धन्यवाद, धन्यवाद प्रकाशजी। मलाई राति निदाउन नदिने, राति सुत्न नदिने एउटा चिज हो, त्यो चिज हो मेरो घर अगाडि बगेको नारायणी नदी। संसारका कैयौँ देशहरू छन् जो नदी किनारमा सँग जोडिएर उनीहरूले आफ्नो विकास र प्रकृति त्यसलाई अगाडि बढाएका छन्। मेरो अगाडि बढिरहेको जुन पवित्र नारायणी नदी छ, यो नदीको सही सदुपयोग गर्न सक्यौँ भने हामी पटाया जान्छौँ। के को लागि? जल क्रीडाको लागि। हामी बेन्चक जान्छौँ के को लागि? पर्यटन विकास र अभिवृद्धिको लागि। हाम्रो यही धरतीमा हामीसँग जोडिएको
भन्नाले एक नम्बर नारायणी नदी, हामी छोटकरीमा कुरा गरौँ, नारायणी नदीको समुचित प्रयोग गर्न तपाईँ अर्को नम्बर
त्यसलाई नारायणी नदीको प्रयोग के गर्नेछौँ? नारायणी नदीको समुचित प्रयोग भनेको के? तपाईँहरूको त अर्को क्वेसन पनि त आउँछ नि। हो, त्यसमा मेरो भनाइ छ, हामीले यो नारायणीलाई प्रयोग गरेर हाम्रो ऊर्जाको जुन सङ्कट 18 घन्टा लोड सेडिङ भनेको प्रकाशजी, त्यो विगतको तितो इतिहास त हामीसँग छँदैछ नि। हो, अब यसलाई हामीले अर्काको बिजुली ल्याएर अहिले केही अन्त गरेका छौँ, तर हामी आफ्नै बिजुली निर्माण गर्ने 685 भन्दा अगाडि मेगावाटको जुन सप्तगण्डकी जलविद्युत योजना छ, जाइकाको सर्वेमा यो अगाडि आइसकेको छ, त्यसलाई हामीले प्रयोग गर्न अन्तर्राष्ट्रिय दार्शनिक संस्थाहरू, सरकारी संस्थाहरू र हाम्रो आफ्नै प्रयत्नबाट ऊर्जाको विकास गर्ने। त्यो ऊर्जाको विकासले हाम्रो आम्दानी बढाउनेछ, त्यो ऊर्जाको विकासले हाम्रो जीवनस्तरमा परिवर्तन गर्नेछ। त्यति मात्र होइन, यो नारायणी नदीले हामीलाई सिँचाइ दिने, हामीलाई सिँचाइ दिनु भनेको हाम्रो यस क्षेत्रको कृषिलाई प्रवर्धन गर्न मद्दत गर्नेछ। र यो नारायणी नदीलाई ड्याम बनाउन सक्यौँ भने हामीले फिसरी सेन्टरको लागि आज हामीले आन्ध्र प्रदेशको माछा खान्छौँ प्रकाशजी, तपाईँहरूलाई थाहा छ। आज हामीले औषधि हालिएका माछा खान्छौँ, तर हामीले यसको सही समुचित प्रयोजन गर्न सक्यौँ भने हामीले माछा आयात गर्ने होइन, हामी माछा निर्यात गर्ने देशमा रूपान्तरित गर्न सक्छौँ।
ऊर्जादेखि कृषिसम्म नारायणी नदीलाई चाहिँ हामीले प्रयोग गर्न, त्यसलाई पर्यटकीय हिसाबमा पनि प्रयोग गर्न सकिन्छ।
पर्यटकीय महत्त्व। तपाईँले कहिलेकाहीँ नील नदीमा यदि तपाईँ अफ्रिका जानुभएको छ भने देख्नुभएको होला कि नाइट सफारी होइन, नाइट सफारी एयरपोर्ट के अरे जहाजमै पर्यटकहरू खान्छन्, बस्छन्, घुम्छन्, रमाइलो गर्छन्। के हामीले पर्यटकहरूलाई, हाम्रा आन्तरिक पर्यटकहरूलाई हामीले जल क्रीडाको वातावरण दिन सकेका छौँ? अहिलेसम्म सकेका छैनौँ। त्यसैले यो चिजलाई देख्दा त्यो नारायणी नदीको रातको मनोरम जुन तह तह भइरहेको बेला अनि त्यो एउटा पानी जहाजमा पर्यटकहरू आफ्ना मनका, आफ्ना भाकाका, आफ्ना स्वरका गीतहरू गाउँदै, नाच्दै, हिँड्दै गरिरहेको दृश्य मेरो आँखा अगाडि प्रकाश अहिले पनि जलजली
हामीले छोटकरीमा भन्दाखेरि यसलाई पर्यटकीय हिसाबमा, कृषिको हिसाबमा र ऊर्जाको हिसाबमा हामीले यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ।
ऊर्जाको हिसाबले हामीले यसलाई प्रयोग गर्न
जस्तो तपाईँले एक खालको सपना देख्नु भएको छ, तपाईँ पहिला पनि उपमेयर भइसक्नु भएको व्यक्ति होइन, चितवन नेताहरूले अहिले यो बिचमा गर्न नसकेको विषय के हो त?
हाम्रो बिचमा हाम्रो जिल्लालाई जुन गतिमा हाम्रो भूगोलले माग गरेको थियो, हामीभित्रको केन्द्रीय अस्थिरताको कारणले, हामीभित्रको राजनीतिक खिचातानीका कारणले हामी पछाडि पऱ्यौँ। यो स्थितिलाई अन्त गरेर अब हामीलाई राजनीतिक मुद्दामा अल्झिनु छैन। हिजो जिन्दाबाद र मुर्दाबादको समय खर्च गर्न जरुरी छैन। अब हाम्रो एक मात्र नारा के हो भने समृद्धि, समृद्धि, समृद्धि र फेरि पनि समृद्धि अहिलेको हाम्रो आवश्यकता हो। त्यो समृद्धि निर्माणका निम्ति सबै नागरिकहरूको क्षमता, भरतपुरवासी महानगरवासी जनताको जुन क्षमता छ, योग्यता छ, उहाँहरू विदेशमा पनि हुनुहुन्छ, उहाँहरूले बाहिर देख्नुभएको छ, आफ्ना बुवाहरूलाई भन्नुहुन्छ, काकालाई भन्नुहुन्छ, आमालाई भन्नुहुन्छ, बाबा हाम्रो ठाउँमा यसै काम गर्ने हामी जो बाहिर छौँ यस्ता जनप्रतिनिधि आउन सक्दैनन् र के बन्दैनन् र यस्ता खालको प्रश्न बाहिर गएका ती बाउ छोराहरू, बहिनीहरू, भाइहरूले देखेको आफ्ना बाआमालाई गरिरहेको गुनासोलाई अब यो पछिल्लो चरणमा अब राष्ट्र समृद्धिको स्थितिमा अगाडि बढ्दा हामीले
कुरा तपाईँहरूसँग योजना छन्, जनताहरूसँग सपना यति धेरै बाँडिएको छ होइन, जनता धेरै निराश भइसकेको समयमा यो स्थानीय तहको निर्वाचन भएको छ। अहिले पनि एउटा जिज्ञासा छ, 31 गते हामीले भोट हाल्न पाउँछौँ कि पाइँदैन? 31 गते जनताले भोट हाल्न पाउँछन् कि पाउँदैनन्? नेकपा एमालेको एउटा सत्ता प्रतिनिधिका रूपमा तपाईँ आज यहाँ हुनुहुन्छ, भनिदिनुहोस् त।
कुनै पनि हालतमा 31 गते नेपाल के अरे यो क्षेत्र निर्धारित गरिएका क्षेत्रका जनताले भोट हाल्न पाउनुपर्छ। देशको निम्ति रोक्नका निम्ति कुनै खालका गलत प्रक्रियाहरू अवलम्बन गर्यो भने अरूले के गर्छन् थाहा छैन, तर नेकपा एमाले त्यो कुरालाई सशक्त प्रतिवाद गर्छ र निर्वाचन आयोग अगाडि, निर्वाचन आयोग चुनाव गराउन तयार छ, राजनीतिक दल चुनावमा जान तयार छन्, मियाँ बीबी राजी हो त क्या करेगा जनता भोट हाल्न तयार छन्, निर्वाचन आयोग निर्वाचन गर्न तयार छ, अनि यहाँ कसले रोक्ने, किन रोक्ने, गर्ने कसैसँग छैन।
रोक्न सक्ने शक्ति छैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद एभेन्यू टेलिभिजनको तर्फबाट। यसै गरी नेकपा एमालेको तर्फबाट उपमेयरका उम्मेदवार दिव्य शर्मा हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग पनि यो चुनावी संवाद गर्छौँ। यहाँलाई स्वागत छ एभेन्यू टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा।
धन्यवाद।
तपाईँ के एजेन्डाका साथ आज यो मैदानमा होमिनु भएको छ?
म अहिले तीन तहको निर्वाचन मध्ये स्थानीय तहको निर्वाचन हामी होमिन गइरहेका छौँ। जनताले, सम्पूर्ण जनताले के अरे राष्ट्र केन्द्रमा रहेको एउटा शक्तिलाई विकेन्द्रीकरण गर्दै स्थानीय तहमा ल्याइरहेको अवस्था अनुभूति गरिरहेका छन्। जसरी विकासका बागडोरहरू केन्द्रबाट विकेन्द्रीकरण हुँदै आउँदा कणिकाको रूपमा तलसम्म आइपुग्दा कणिकाको रूपमा आइरहेको थियो, त्यसलाई एउटा सुदृढ वडाको रूपमा अथवा महानगरीको रूपमा हामी स्थापित गर्न चाहन्छौँ।
सुदृढ सम्पन्न महानगरका रूपमा यहाँले उठाउन चाहनु भएको छ। जस्तो तपाईँ सँगसँगै उपमेयरका उम्मेदवारहरू अन्य पार्टीबाट पनि आइरहेका छन्, सशक्त रूपमा आइरहेका छन्। ती प्रतिस्पर्धीहरूको नाम पनि तपाईँले सुन्नुभएको होला। अन्यभन्दा तपाईँ फरक केमा हो?
यहाँले बुझ्नुभएको फरक म के देख्नु भने विगत 20 वर्षदेखि म शिक्षा क्षेत्रमा एउटा शिक्षा क्षेत्रमा कलम चलाएको व्यक्ति हुँ र सामाजिक क्षेत्रमा पनि उत्तिकै योगदान दिएको व्यक्ति हुँ। तपाईँहरूले यो प्रत्यक्ष रूपमा साबिक नारायणी नगरपालिकामा गएर बुझ्नुभयो भने एउटा आँखामा पनि नबेजाउने समाजसेवीको एउटा महिला हो भनेर सोध्नुपर्दा दिव्य शर्मा भनेर बुझ्छन्।
नाम आउँछ।
त्यसैले पनि नाम आउँछ। त्यसैले पनि म गौरव साथ भन्न सक्छु, अरू साथीभन्दा म पक्कै पनि भिन्न किसिमको विचार बोकेर अगाडि बढिरहेको छु र नेकपा एमाले ल्याएको जब जलाई मनमोहनजीले मनमोहनले ल्याएको एउटा गरिबको रेखामुनि परेका जनतालाई जुन हामी एउटा कम्युनिस्टमाथि नै लागेको एउटा कलङ्क थियो, त्यसलाई चिर्न अनुभूति गर्नको लागि वृद्ध भत्ता, पोषण भत्ता दिनुभएको छ। त्यसलाई सुदृढ गरी नेपाली जनताले माया र ममता गरेको पार्टीको रूपमा स्थापित भएको नेकपा एमालेलाई अगाडि त्यसैको उपमेयरको रूपमा म स्थापित भएको छु। त्यसैले नै हामीसँग राष्ट्रियताको सवालमा पनि हामी निकै अगाडि छौँ, किनकि नेपाललाई बचाउनका लागि नेकपा एमाले नै यस्तो शक्ति हो। अरूभन्दा भिन्न विचार बोकेर जनताले अनुभूति गर्न सक्ने, जनताले प्रत्यक्ष रूपमा माया ममता सहित विकासको बागडोर नेकपा एमाले मात्रै भित्राउन सक्छ भन्ने अनुभूति गरेका छन्। त्यसैले पनि यो महानगरीलाई सुदृढ विकासको योजनाका साथमा आएको छु।
हस्, धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अरूभन्दा म भिन्न।
दर्शकवृन्द, नेकपा एमालेको तर्फबाट भरतपुर महानगरमा मेयर र उपमेयरका उम्मेद्वारसहित अन्य केही व्यक्ति र केही महानुभावहरूसँग पनि हामीले यो चरणमा संवाद गर्यौँ। अबको केही बेरमा राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यस पछाडि नेपाली कङ्ग्रेस पनि, माफ गर्नुहोला, नेपाली कङ्ग्रेस पनि आफ्ना उम्मेद्वारहरूका साथमा यो मैदानमा आउँदैछ। अहिले हामीले देख्न सक्छौँ विभिन्न वडाका उम्मेद्वारहरू पनि हाम्रो साथमा हुनुहुन्छ। केशव देवकोटा जो समाजसेवीका रूपमा पनि परिचित हुनुहुन्छ, भरतपुर वडा नम्बर 8बाट उम्मेद्वार हुनुहुन्छ। यहाँलाई स्वागत छ टेलिभिजन।
धन्यवाद प्रकाश।
तपाईँ के एजेन्डाका साथ मैदानमा हुनुहुन्छ?
म
यो वडा तथा समग्र म एउटा विजय भइसकेपछि यो नगरपालिकाको पनि एउटा बोर्डको सदस्य हुने हैसियतबाट यसलाई भरतपुर महानगरपालिकालाई समृद्धिशाली बनाउने, यसलाई कसरी हुन्छ सुन्दर सहर बनाउने, यसभित्र रहेका चुनौतीहरूलाई सम्पन्न गर्ने, यसको अतिरिक्त म वडाकै तर्फबाट बोलिरहनु पर्दा म एउटा वडा नम्बर 8 को तर्फबाट हेर्दा यो भूगोलले सबभन्दा बढी पिछडिएको क्षेत्र परेको छ। 65 स्क्वायर फुटभन्दा बढी एउटा त्यसले चाहिँ आफ्नो वर्ग फिटहरू ओगटेको छ।
ओगटेको छ।
यो ठाउँमा आज बत्ती मुनिको अँध्यारो भएको ठाउँलाई समृद्धिशाली वडा बनाउनुको लागि मेरा हर प्रकारका प्रयासहरू हुन्छ। यी नै प्रयासको साथमा अगाडि बढाउने प्रतिबद्धता गर्दछु।
प्रकाश, हुन्छ, भरतपुर महानगरपालिकाका चुनावी गतिविधि, आज त्यहाँको उम्मेदवारी दर्ताको विषयलाई हामी अन्य बुलेटिनहरूमा पनि जोड्नेछौँ।
धन्यवाद।
अहिलेलाई यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता प्रकाश गेवाली। भरतपुर महानगरपालिकामा उम्मेदवारी दर्ताको प्रक्रिया कसरी अगाडि बढिरहेको छ र त्यहाँ उम्मेदवारी दर्ता गर्न आइपुगेका मेयर, उपमेयर लगायतका उम्मेदवारहरूसँगको प्रतिक्रिया पनि उहाँले लिनुभयो। हामी इलेक्सन एक्सप्रेस विशेषमा छौँ। 34 जिल्लाका 283 स्थानीय तहमा भइरहेको उम्मेदवारी दर्ताको विषयमा हर क्षणको खबर यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
वर्षपछिको महाभिडन्त, को बन्ला तपाईँको स्थानीय सरकार प्रमुख?
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस विशेष।
एक्सप्रेस विशेषमा छौँ। हामीले विभिन्न ठाउँका हाम्रा संवाददाताहरूसँग त्यहाँको वस्तुस्थिति र निर्वाचन सम्बन्धी विषयलाई जोडिरहेका छौँ। यसै समयमा हामीले जोड्न खोजिरहेका छौँ हाम्रा संवाददाता सुबक महतो। उहाँ हुनुहुन्छ अहिले राष्ट्रिय सभागृहमा। सभागृहमा के भइरहेको छ, पछिल्लो अवस्था र त्यहाँ चुनावी माहौल के भइरहेको छ र त्यहाँ कसले मनोनयन दर्ता गराए र को को मनोनयन दर्ताका क्रममा छन् लगायतका विषयमा हामीले उहाँलाई जोड्न खोजिरहेका छौँ। काठमाडौँ महानगरपालिकामा प्रमुख ठूला दलहरूले पनि मनोनयन दर्ता गर्ने क्रम जारी छ भने केहीले दर्ता गरिसक्नु भएको भन्ने हामीलाई खबर आइरहेको छ। यसै समयमा हामीले हाम्रा संवाददाताहरूसँग विभिन्न ठाउँका विषयमा निर्वाचनसँग स्थानीय तहको पहिलो चरणको निर्वाचनका विषयमा विभिन्न ठाउँबाट हामीले उहाँहरूका प्रतिक्रिया लिन खोजिरहेका छौँ। यसै विषयलाई लिएर हामी काठमाडौँ महानगरपालिकामा अहिले के भइरहेको छ भनेर हाम्रा संवाददाता सुबक महतोलाई जोड्न खोजिरहेका छौँ। उहाँ हुनुहुन्छ अहिले राष्ट्रिय सभागृहमा। सुबक, अहिले त्यहाँको पछिल्लो अवस्था के छ हामीलाई जानकारी गराउनुहोस्।
अन्जुला, यति बेला हामी राष्ट्रिय सभागृहमा छौँ र अहिले पनि उम्मेदवारी दर्ता गराउनका लागि आउने क्रम बढेको छ। बिहान जस्तो अवस्था यहाँ देखिएको थियो त्यो हेर्दाखेरि कि उम्मेदवारी नपर्ला भन्ने देखिरहेको थियो, तर अहिले पछिल्लो समय अहिले केही झन्डै 20-25 मिनट अगाडि मात्रै यहाँ नेपाली कङ्ग्रेसका झन्डाहरू पनि हामी देखिरहेका छौँ। त्यसै गरी नेकपा एमालेका झन्डा पनि देखिरहेका छौँ र त्यसै गरी माओवादी केन्द्रका झन्डा पनि हामी देखिरहेका छौँ। तर पनि अहिलेसम्म यो ठाउँमा उम्मेदवारी दर्ता गराएको खास गरेर हेर्नु विवेकशील नेपालीबाट आएको छ, त्यसै गरी साझा पार्टीबाट आएको छ र राप्रपाको पनि उम्मेदवारीको टुङ्गो लागिसकेको छ, तर यहाँ दर्ता गराएको छैन। र त्यसै गरी एमालेसँग खास गरेर राप्रपाले एमालेसँग यहाँ समन्वय गरेर उम्मेदवारी दिने भनेर यहाँ हामी जानकारीमा आएको छ। र खास गरेर यो भागको अवस्था हेर्ने हो भने पछाडितिर यहाँ विभिन्न पार्टीका कार्यकर्ताहरूले नाराबाजी गरिराखेका छन् भने यतापट्टि जुन राष्ट्रिय सभा गृह जुन रहेको छ यतापट्टि खास गरेर उम्मेदवारी दर्ता अहिले विभिन्न पदमा नेपाली महानगर विभिन्न पदमा उम्मेदवारी दर्ता भइराखेको छ भने अहिले एकदम उत्साहपूर्वक उत्साह ढङ्गबाट यो ठाउँमा उम्मेदवारी दर्ता भइराखेको छन् अन्जुला। र त्यसै गरी ठुलो सङ्ख्यामा जुन अगाडिपट्टिको जुन यो राष्ट्रिय सभाको जुन सडक रहेको छ त्यसमा ठुलो सङ्ख्यामा कार्यकर्ता तथा सर्वसाधारणको उपस्थिति रहेका छन्। उनीहरूले जुन लामो समय जुन निर्वाचन स्थानीय तहको निर्वाचन हुन लागेको छ र त्यसमा आफ्नो प्रतिनिधित्व पाउने एकदम सर्वसाधारण अगाडिपट्टि खुसी छन् उनीहरू। हामी केही कुरा गरिरहेको थिए, सर्वसाधारण उनीहरू खुसी छन् भनेर। त्यसै गरी खास गरेर यो भागको यहाँको कुरा गर्ने हो भने हामी यहाँका जुन मेयरका उम्मेदवारहरू छन् उनीहरूसँग पनि हामीले प्रतिक्रिया लिइरहेका छौँ र उनीहरूले भनिरहेका छन् कि दुई चरणमा जुन निर्वाचन भन्छ पहिलो चरणमा निर्वाचन यतातिर पनि निर्वाचन हुन्छ कि हुँदैन भनेर ती उम्मेदवार जुन नाम दर्ता गरेको उनीहरूलाई पनि सोद्धाखेरि होइन अहिले पनि शङ्का छ भनेर उनीहरू पनि जुन उम्मेदवारी दर्ता गराएका छन् उनीहरू स्वयंले पनि यहाँ त्यो पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यल छन् भने हामी यतापट्टिको भागमा जाँदैछौँ। खास गरेर यो भागमा यतातिरको दृश्य पनि हामी देख्न सक्छौँ।
सुबक, अहिले त्यहाँ दलहरूले मनोनयन दर्ता गराइरहेको समयमा सर्वसाधारणहरूको उत्साह कस्तो छ, के भन्न सकिन्छ अहिले?
यतापट्टि यो राष्ट्रिय सभागृहको यो बाहिरीपट्टिको भाग हो र यहाँ विभिन्न राजनैतिक दलका हामी झन्डा देख्न सक्छौँ र यहाँ ठुलो सङ्ख्यामा यहाँ सर्वसाधारण तथा यहाँ विभिन्न पार्टीका कार्यकर्ता तथा नेताहरूको उपस्थिति हामी यो ठाउँमा देख्न सक्छौँ। त्यसै गरी यतातर्फ हामी देख्न सक्छौँ, यता एमालेको झन्डा पनि हामी देख्न सक्छौँ, नेपाली कङ्ग्रेसका झन्डा हामी देखिरहेका छौँ, त्यसै गरी माओवादी केन्द्रको पनि देखिरहेका छौँ। र खास गरेर उनीहरूको उम्मेदवारीको यो भागमा टुङ्गो लागे पनि यहाँ टुङ्गो लागे पनि यो ठाउँसम्म अहिलेसम्म खास गरेर जुन प्रमुख पार्टीहरू रहेको छ उनीहरूले आफ्नो उम्मेदवारी दिएको छैन। अन्जुला,
त्यहाँको सुरक्षा व्यवस्था कस्तो छ सुबक?
सुबक, अहिले त्यहाँको सुरक्षा व्यवस्था कस्तो बनाइएको छ?
खास गरेर अन्जुला, खास गरेर हेर्नु हो भने खास गरेर यो ठाउँमा जुन नेपाल प्रहरी सशस्त्र प्रहरीले सुरक्षा दिइराखेको छ, एकदम कडा सुरक्षाका बावजुद यहाँ यो ठाउँमा उम्मेदवारी दर्ता भइराखेको छ अन्जुला।
धन्यवाद सुबक। उहाँ हुनुहुन्थ्यो सुबक महतो। अहिले सभागृहबाट हामीलाई त्यहाँको वस्तुस्थितिका विषयमा जानकारी गराउँदै दर्शकवृन्द, हामी अहिले इलेक्सन विशेषमा छौँ।
इलेक्सन एक्सप्रेस विशेष मार्फत आज 34 जिल्लाका 283 स्थानीय तहमा उम्मेदवारी दर्ता कसरी भइरहेको छ भनेर हरेक क्षणको जानकारी यहाँहरूलाई दिइरहेका छौँ। यो सम्पूर्ण जानकारीका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।
20 वर्षपछिको महाभिडन्त, को बन्ला तपाईँको स्थानीय सरकार प्रमुख?
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस विशेष।